के अरे
हाम्रो मम्मीको हाम्रो
कान्छी आमाको छोरी हो।
हाम्रो मम्मी चाहिँ कान्छी हो कि।
नमस्कार, कान्छी गुरुङै हो।
तपाईँको नाम चाहिँ? नामै कान्छी गुरुङ हो?
हजुर,
ए ल, मान्छे पनि कान्छी, नाम पनि कान्छी।
मैले त कान्छी भन्दैन हौ, मैले चाहिँ नानी भन्छु।
हाम्रो टिकटक भाइरल सचिन बाबुको चाहिँ मम्मी, त्यसै गरी चाहिँ उहाँको ठुलो मम्मी र यता सानी।
चाहिँ जाने नै भनेर चाहिँ प्लान चाहिँ थियो। त्यो प्लानमा चाहिँ तपाईँहरू पनि जुटिनु पायो अनि खुसी लाग्छु झन्।
हजुर
एकदम खुसी लाग्छ के हजुरहरू आएर नि एकदम के अरे झन् आज हजुरहरू आएर नि धेरै खुसी छ त्यति।
हजुर हजुर।
अनि सबैजनाले त्यो सचिनलाई त्यो त भाइरल सचिन भनेर चिन्दा नि धेरै खुसी लाग्छ कि है।
अनि तपाईँलाई पनि भाइरल हुन त रहर थियो होला,
रहर थियो तर
तर बाबु चाहिँ भाइरल हो, सानीमा भाइरल हुनु भएको छैन।
भएन।
कति कति छ फलोवर्स
तर
छैन, मेरो त छैन,
हो? लाइक कति आउँछ त?
छैन।
मेरो हुँदाखेरि मेरो छेमाको लागि किन बढ्दैन?
किन बढ्दैन त बाबु?
म भाइरल भयो भने पुरै घरै भाइरल भइहाल्छ नि।
हो त, यस्तो सेल्फी हान्दै यता मेरो कान्छी बहिनी हुनुहुन्छ, ल कान्छी बहिनी केही कुरा भन्दै भनेर भन्दैन र दिदीले?
त्यस्तो त खासै छैन, तर छैन है, त्यसरी त सोध्दैन।
ए अहिलेसम्म छैन है।
हाँसो
ए
हस्।
मजाकमा यत्तिकै चाहिँ चल्छ। सबैजनाले माया गरिदिनु होइन, अनि सबैजनाले सपोर्ट गरिदिनु।
हजुर हजुर
अनि हामी आमा छोराले नि भर्खर भर्खर युट्युब खोल्न सुरु गर्नुभएको छ होइन, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
हजुर हजुर
युट्युबमा सचिन गुरुङै हो होइन, त्यही हो। अब सबैजनाले माया गरिदिनु, सपोर्ट गरिदिनु।
हजुर। दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV, Angel online TV YouTube च्यानलबाट भने यति बेला हाम्रो फेसबुक पेजबाट पनि हामीलाई निहाल्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी फेसबुक पेजबाट, र यहाँहरूको साथमा छु म कार्यक्रम सञ्चालक पूर्ण चेपाङ। र दर्शकवृन्द, यहाँले पक्कै पनि हाम्रो यो आजको भिडियोको हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ, विशेष गरी आजको भिडियो के रहेको छ भन्ने कुराहरू त। र हामीले जुन योभन्दा अघिल्लो एपिसोडहरूमा चाहिँ टिकटक भाइरल सचिन गुरुङ बाबुसँग गोर्खा दरबार को गोरखनाथ मन्दिर परिसरमा चाहिँ घुमघाम गरेको भिडियोहरू यहाँहरूलाई हामीले देखाइसकेका छौँ। र त्यसै क्रममा चाहिँ आज हामीसँग हुनुहुन्छ उही टिकटक भाइरल सचिन गुरुङ, सानो बाबु सचिन गुरुङ हुनुहुन्छ र सचिन गुरुङ बाबुको मम्मी पनि हुनुहुन्छ कल्पना गुरुङ। त्यसै गरी उहाँको कल्पना गुरुङको दिदी हुनुहुन्छ, त्यसै गरी यता बहिनी हुनुहुन्छ। म सबैजनालाई कार्यक्रममा पालै पालो स्वागत गर्नेछु। त्यस पछाडि विशेष गरी चाहिँ अलिकति बढी चाहिँ फोकस हाम्रो सानो सचिन बाबुसँग हुनेछ भने त्यसै गरी सचिन बाबुको मम्मीसँग पनि हामी कुराकानी गर्नेछौँ र उहाँहरू सचिन बाबुको चाहिँ ठुलो मम्मी र सानीमासँग पनि हामी चाहिँ विस्तृत रूपमा छलफल गर्नेछौँ भन्दै यो आजको भिडियो एकदमै रमाइलो हुनेवाला छ। पक्कै पनि सचिन बाबुले हामीलाई रमाइलो दिनुहुनेछ। विशेष गरी त दर्शकबिनहरूले एकदमै रुचाउनु भएको सानो सचिन बाबु यति सानो उमेरमा एकदमै धेरै कलाहरू गर्न सक्ने, एकदमै धेरै व्यक्तिहरूको मनमुटुमा बस्न सफल भएको सानो सचिन बाबुलाई यति बेला चाहिँ हामीले लिएर आएका छौँ भन्दै अब म सरसर्ती सबैजनालाई हाम्रो कार्यक्रममा जोड्नेछु। त्यस पछाडि नै हामी कुराकानी अगाडि बढाउनेछौँ। सुरुमा चाहिँ हाम्रो सचिन बाबुलाई नै स्वागत गर्न चाहन्छु। ल नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै हुनुहुन्छ?
अनि सचिन बाबु अहिले कति वर्ष हुनुभयो अरे?
8।
8 वर्ष पुगिसक्नुभयो हो।
हजुर।
ल अब एकछिनमा म कुराकानी गर्छु। आज त हामी माथि गोर्खा दरबार मन्दिरमा नै घुमेर आयौँ है। ल अब मम्मीहरूलाई स्वागत गर्छु, त्यस पछाडि कुराकानी गर्ने है त। है कल्पनाजी स्वागत छ, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर
अनि के छ, हिजो आज त तपाईँको पनि युट्युबतिर भ्लगमा हामीले देखिराखेका छौँ होइन, कतिको यो भ्लग बनाउनलाई कतिको व्यस्त हुनुहुन्छ हिजो आज?
हजुर। अब खासै व्यस्त त हुँदिनँ होइन,
दिनमा एउटा भिडियो हाल्नुहुन्छ युट्युबमा?
होइन छैन।
हाल्नुहुन्न है?
अब घरमै अब बाहिर गयो भने चाहिँ भिडियोहरू बनाइन्छ, घरमै त अब के बनाउने।
हजुर। भनेपछि कतै बाहिर विशेष त्यस्तो खालको छ भने भिडियो बनाएर हाल्नुहुन्छ होइन त?
हजुर हजुर, बाहिर गयो भने चाहिँ भिडियोहरू बनाएर हाल्छौँ, अनि हामीले घरमै चाहिँ बनाएर हाल्दैनौँ।
हजुर। ल म उहाँ हाम्रो छेउमा बस्नुभएको दिदीलाई नि स्वागत गर्न चाहन्छु। दिदी नमस्कार, तपाईँको नाम चाहिँ?
नमस्कार, मेरो लक्ष्मी गुरुङ हो।
हजुर, तपाईँ चाहिँ कल्पनाजीको दिदी हो?
हजुर, म के अरे जेठी नै हो सबभन्दा।
कुन चाहिँ दिदी रे? हजुर
के अरे म चाहिँ कान्छी आमाको चाहिँ कान्छी के अरे
हाम्रो मम्मीको, हाम्रो
कान्छी आमाको छोरी हो?
हाम्रो मम्मी चाहिँ कान्छी हो कि, त्यो कान्छीको चाहिँ
ए
ठुलो मम्मीको के अरे ठुलो दिदी हुनुहुन्थ्यो।
जेठी भयो।
हजुर
अनि पहिलाको बाबाले पहिला बिहा गर्नुभएको थियो, अनि त्यो बितेपछि मम्मीलाई लिएर आउनुभएको थियो।
हजुर
अनि त्यसपछि अब ठुलो दिदी हुनुहुन्थ्यो नि त, अनि पहिलापट्टिको एउटा छोरी हुनुहुन्थ्यो, अनि ऊ जेठी भइहाल्यो, अनि यो माइली भयो, म साइली भयो नि त, हामीले चाहिँ त्यसरी लिन्छौँ के।
हजुर। ए भनेपछि तपाईँहरूको आमा चाहिँ फरक फरक हो?
फरक
हजुर,
ए ए
आमा चाहिँ ठुलो
म दिदी, हामी तिनजना चाहिँ एउटै हो।
हजुर।
अनि ठुलो दिदीको चाहिँ, अनि ठुलो दिदी चाहिँ अब भूकम्पमा पऱ्यो होइन, अनि त्यही भएर अनि यो माइली, म साइली, ऊ कान्छी।
ए हजुर। ए ए ल हुन्छ। अब म यतापट्टि कान्छी बहिनी है, उहाँ चाहिँ तपाईँ स्वागत छ है।
नमस्कार, कान्छी गुरुङै हो।
तपाईँको नाम चाहिँ? नामै कान्छी गुरुङ हो?
हजुर
ए ल, मान्छे पनि कान्छी, थर के अरे नाम पनि कान्छी।
हजुर
ए के छ, सन्चो हुनुहुन्छ?
हजुर, सन्चै।
अब कताबाट जाऊँ त सचिन बाबु?
मैले त कान्छी भन्दैन हौ, मैले चाहिँ नानी भन्छु।
नानी भन्छ? सानी होइन र? सानी हो नि, सानीमा हो नि है।
होइन, नानी पर्छ,
ए नानी पर्छ? ए
सानीमा भयो नि नानी।
नाम मात्रै नानी हो, मेरो त सानीमा पर्छ।
ल ठिक छ,
अनि मेरो चाहिँ ठुलोमा पर्छ है।
ठुल्यामा पर्छ है। ल बाबुसँग अब एकछिनमा म कुरा गर्छु ल है। अब यतातिर दर्शकबिनहरूलाई पनि केही कुरा त भन्नु पर्यो होइन र? दर्शकबिन पक्कै पनि मैले जति पनि यहाँ उपस्थित हुनुभएको सचिन बाबुको मम्मी, उहाँको ठुलो मम्मी, त्यसै गरी चाहिँ उहाँको सानीमालाई मैले उहाँलाई चाहिँ स्वागत गरिसकेको छु हाम्रो कार्यक्रममा। र मैले अघि पनि भन्दै थिएँ, हाम्रो टिकटक भाइरल सचिन बाबुको चाहिँ मम्मी, त्यसै गरी चाहिँ उहाँको ठुलो मम्मी र यता सानीमासँग चाहिँ हामी आज बसेर छलफल गर्दैछौँ। विशेष गरी त आज अरू कुरा भन्दा पनि गोर्खा दरबारमा हामी चाहिँ पुगेर आयौँ र आज चाहिँ अलिकति हुन त अरू बेला पनि त्यस्तै भिडभाड हुन्छ र आज पनि विशेष गरी चाहिँ यो साउनको महिना पनि छ र साउनको महिना भएको कारणले गर्दाखेरि पनि र आज चाहिँ शनिबारको दिन परेको कारणले गर्दाखेरि पनि अलिकति गोर्खा दरबारमा चाहिँ मान्छेको भिडभाड पनि अलिकति राम्रै देख्न पायौँ। पक्कै पनि यहाँले पनि हाम्रो भ्लग भिडियोहरूबाट चाहिँ हेरिसक्नु भएको छ। र अब म विशेष गरी सचिन बाबुको मम्मीसँग थोरै कुराकानी जोड्नेछु र हामी पालै पालो धेरै कुराकानी गर्दैनौँ होइन, छोटो रूपमा चाहिँ आजको बसाइ के कस्तो रह्यो र सचिन बाबुलाई धेरैजनाले चिन्नुहुन्छ होइन। आज पनि त गोर्खा दरबारमा धेरैजनाले सचिन बाबु भाइरल सचिन भाइरल सचिन भन्दै आउनु भएको थियो होइन। अब आफ्नो छोरा चाहिँ यति धेरैले चिन्दाखेरि चाहिँ के कस्तो आफूलाई चाहिँ के कस्तो लागिरहेको छ होइन, आफूलाई कतिको खुसी लागेको छ भनौँ न। आफ्नो बहिनीको छोरा भए पनि अब सबै आफ्नै छोरा जस्तै त हो होइन, उहाँको पनि। र आफूलाई चाहिँ कतिको गर्व चाहिँ महसुस भएको छ भन्ने कुरा चाहिँ दिदी र यता कान्छी बहिनीसँग पनि म चाहिँ कुराकानी गर्नेछु। विशेष गरी चाहिँ म सचिन बाबुको मम्मीसँग नै जोड्नेछु है त। अब आज हामी गोर्खा दरबार घुमेर आयौँ होइन त।
हजुर।
अब सचिन बाबुलाई त धेरैले
अनि फेरि अङ्कलले नि हामीलाई यो रोबोट किन्दै थियो।
रोबोट पनि किनेको छु, किनिदिएको छु है, त्यसको बारेमा अहिले छलफल गरौँ है, हुन्छ? म मम्मीसँग एकछिन कुरा गर्छु, त्यस पछाडि बाबुसँग है त।
अनि पछि एकछिन हेर्दा त
हुँदिनँ।
अनि एकछिनमा अनि फेरि कुराकानी है बाबु, हस्।
हजुर
अब तपाईँसँग म कुराकानी गर्दै थिएँ है। आज हामी माथि गोर्खा दरबारमा गयौँ, मन्दिरमा नि घुम्यौँ, पूजाआजा त खासै गरेनौँ होइन, तपाईँले नि भ्लग भिडियो बनाउनु भयो, अब ट्याक्सी रिजर्भ गरेर तपाईँहरू जानुभयो होइन।
हजुर।
अब यो चाहिँ तपाईँहरूको चाहिँ पहिल्यैदेखि चाहिँ गोर्खा दरबार आज यो शनिबार जाने भन्ने प्लानिङ थियो कि हामी आएपछि चाहिँ अब जाउँ न त भन्ने तरिकाले जानुभएको त?
होइन, हाम्रो चाहिँ अस्तिदेखिकै प्लानिङै थियो होइन, साउन महिनामा, अनि हामी गएको थिएनौँ के, अनि त्यही भएर चाहिँ यसो जाऊँ न त सरर घुमेर आऊँ, शनिबार पनि छ होइन, अनि त्यही भएर चाहिँ आमा छोरा मात्रै भए पनि जाने भन्ने चाहिँ विचार चाहिँ गरेको थियो होइन।
हजुर हजुर। ए हजुर हजुर
तर सबैजना जाँदा चाहिँ अलिकति छुट्टै रमाइलो हुन्छ नि त, अनि त्यही भएर चाहिँ हामी चाहिँ जाने नै भनेर चाहिँ प्लान चाहिँ थियो।
एकदमै।
त्यो प्लानमा चाहिँ तपाईँहरू पनि जुटिनु पायो, अनि खुसी लाग्छु झन्।
हजुर। अनि के तपाईँ पनि व्रत बस्नुभयो र आज? सबैजना मन्दिर जानेहरू त व्रत बसेर होइन पूजा सकेपछि खानासाना खानुभयो, हुन त तपाईँले पूजा त गर्नु भएन
अब बिहान यति धेरै भात खाएर अझ के पूजा गर्ने?
हो है?
मैले त भात दिएर कन्ट्रोलै हुन्न।
होइन, म व्रत त म खासै तिजमा त बस्दैन म, तिजमा त बस्दैन।
हजुर।
व्रत त म बस्दैन।
ए ल ठिक छ। अब उतापट्टि दिदीसँग कुराकानी गर्छ है त। अब दिदी के अरे तपाईँको बहिनीको छोरा होइन, यति सानो उमेरमा चाहिँ यति धेरै भाइरल हुनुभएको छ, धेरै दर्शकहरूले चाहिँ चिन्नु भएको छ होइन। आजै पनि आजैको माहौल हेर्दा पनि त गोर्खा दरबारमा चाहिँ धेरैजनाले भनौँ न सचिन बाबुलाई देख्ने बित्तिकै ओहो यो त भाइरल सचिन बाबु होइन, टिकटकमा देखेको बाबु पो हो त, सचिन पो हो त भनेर कतिले त सेल्फी पनि हाने होइन। त्यो देख्दा तपाईँलाई कस्तो महसुस भयो, कस्तो त्यति बेला चाहिँ तपाईँले चाहिँ के सम्झिनु भयो त सानो बाबुलाई चाहिँ त्यसरी सबैले चिनेर चाहिँ भाइरल सचिन बाबु भन्दै आउँदाखेरि?
मलाई चाहिँ छोरालाई चिनेर है सबैजनाले सचिन बाबु भाइरल बाबु भनेर चिनेर एकदम सबैजनाले सचिन आइरा भनेर सेल्फी हान्दा एकदम मलाई खुसी लाग्छ कि यत्रो सानो उमेरमै सबैजनाले है भाइरल भएर सबैजनाले चिनिहा नि त।
हजुर हजुर
अनि के अरे एकदम खुसी लाग्छ के हजुरहरू आएर नि एकदम के अरे झन् आज हजुरहरू आएर नि धेरै खुसी छ त्यति।
हजुर हजुर,
अनि सबैजनाले त्यो सचिनलाई त्यो त भाइरल सचिन भनेर चिन्दा नि धेरै खुसी लाग्छ कि है।
हो त नि।
अनि सबैजनाले एकदम माया गरिरहेको छ अहिलेसम्म है सचिनलाई। नै हो।
तपाईँहरू त दिदीबहिनीहरू सबै यही गोर्खामै बस्नु भएको छ होइन, तिनै दिदीबहिनी। अब यसरी चाहिँ सँगै हिँडेको चाहिँ हुन त अरू बेला पनि हिँड्नु भएको थियो होला होइन। आज चाहिँ यो तिनैजना दिदीबहिनीहरू चाहिँ एकैचोटि चाहिँ गोर्खा दरबार घुम्न जाने भन्ने प्लानिङ चाहिँ सुरुमा कसले गर्नुभएको थियो? तपाईँबाट भयो कि कल्पनाजीबाट भयो कि कान्छी बहिनीबाट भयो त?
कल्पनाबाटै हो, कल्पनाबाटै।
हो
आज दिदीको नि छुट्टी छ के अरे दरबार घुम्न जाउँ भनेर भनिरहेको थियो। अनि कान्छी बहिनी नजाने भयो, किन नजाने भनेर मैले जाउँ हामी तिन बहिनी नै भनेर भन्यो।
हजुर
अनि तिन बहिनी नै हामी प्रायः तिन बहिनी नै हिँड्छ, जहाँ हिँडे नि तिन बहिनी नै हिँड्छ।
हजुर
तिन बहिनी त छ यहाँ, अनि जहाँ गयो नि तिन बहिनी नै हिँडिरहेको छ।
हजुर। अब आज शनिबार छुट्टीको दिन घुम्न जाउँ भन्ने प्लानिङ भयो, घुम्न जानुभयो भनेपछि अब छुट्टी भन्ने प्रसङ्ग आए बित्तिकै अब केमा जागिर गर्नुहुन्छ, केही भन्नु मिल्छ?
जागिर
अहिले
ल लाग्छ
गर्छु।
नभन्ने, जे होस् जागिर छ भनौँ न, सरकारी जागिर छ, त्यति हो होइन त दिदी?
जागिर छ। त्यो चाहिँ हो।
अब पछि पछि खुलाउनुहुन्छ।
त्यो चाहिँ लाज लाग्छ मलाई।
ल अब म त्यही त एकदमै
होइन काम हो जस्तै भए पनि होइन, अब जस्तै भए पनि एउटा जागिर भनौँ न, अब एउटा मेहनत गरेछु होइन, महिनामा अब 25-26 हजार स्यालेरी खान्छ, त्यो नर्मली कुरो होइन नि त होइन।
हो, हजुर एकदमै हजुर ए हो एकदम हो हजुर हो एकदम।
त्यो लाज लाग्छ मलाई।
ल ल ठिक छ। अब म कान्छी बहिनीतर्फ जान चाहेँ। ल कान्छी गुरुङजी होइन त, कति वर्ष हुनुभयो?
हजुर, म 23-24।
तपाईँ पनि गोर्खामै बस्नु हुँदो रहेछ, अब दिदीबहिनीहरू पनि सँगसँगै नजिक नजिकै बस्नु हुँदो रहेछ, अझ अर्को दिदीसँग त एउटै घरमा बस्नु हुँदो रहेछ होइन।
हजुर,
अनि आज तपाईँ पनि हामी तपाईँ हामी सबैजना मिलेर गोर्खा दरबार पनि घुम्यौँ होइन। अब सचिन बाबु यति धेरै भाइरल हुनुहुन्छ कि सबैजनाले चाहिँ सचिन सचिन भन्दै आउनु भएको थियो होइन। अब त्यो देखेर तपाईँलाई कस्तो लाग्यो त? अब सुरुमा यताबाट जाऊँ न त।
मलाई चाहिँ एकदमै गर्व लाग्छ, यति सानो उमेरमै सबैजनाले देश विदेशमा रहनुहुने सबैजनाले चिनेको छन्।
हजुर
मलाई एकदमै गर्व लाग्छ, किनकि उसले गर्दा हामीलाई पनि चिनेको छन्।
एकदमै एकदम
कतै जान्छ है, ए सचिनको छ्यामा होइन र भनेर चिन्छन्, कसैले सचिनको मम्मी होइन भन्छन्, दिदी र मेरो चाहिँ एउटै फेस भन्छन् कतिले।
हजुर हो त हजुर हो हो।
एकदम गर्व लाग्छ, गर्व लाग्छ एकदमै।
तपाईँ नि टिकटक चलाउनुहुन्छ हो?
हजुर, चलाउँछ
अनि तपाईँलाई पनि भाइरल हुन त रहर थियो होला,
र थियो तर हुँदैन,
तर बाबु चाहिँ भाइरल हो, सानैमा भाइरल हुनु भएको छैन।
भएन,
कति छ फलोवर्स
छैन, मेरो त छैन,
हो? लाइक कति आउँछ त?
छैन।
तर मेरो हुँदा फेरि मेरो छेमाको लागि किन बढ्दैन?
किन बढ्दैन त बाबु?
म भाइरल भयो भने पुरै घरै भाइरल भइहाल्छ नि।
हो त है,
अनि फेरि ठुलो मम्मी भाइरल हुन्छ, मम्मी भाइरल हुन्छ, नानी भाइरल हुन्छ, प्रेम धरी भाइरल हुन्छ,
प्रेमधरि भाइरल हुन्छ है।
सबै मेरो के के भएर भाइरल भइहाल्छ नि।
हो त हो। यहाँ अरू व्यक्तिहरूले चाहिँ पूजाआजा गर्दै हुनुहुन्थ्यो, तपाईँले पूजा गर्नु भएन आज?
अह, गरेन।
पूजा गर्नु भएन है?
अह,
ए खासमा विशेष गरी त सबैजना के अरे पूजा गर्नको लागि भनेर मन्दिर जानुहुन्छ नि, तपाईँहरू चाहिँ यसो घुमघाम रमाइलो हेर्नको लागि मात्रै हो कि?
हामी चाहिँ यस्तो अब आज अचानक बिहान मात्रै भन्नुभयो दिदीले घुम्न जाने, जाऊँ कि जाऊँ भन्यो।
हजुर
अनि म त जान्न, अलि सन्चो पनि छैन भने।
हजुर
अनि दिदी र दिदी चाहिँ जाऊँ न जाऊँ भनेर फोन गरेको गरे गऱ्यो, अनि गएको मात्रै।
ए
अनि यसो भ्लग मात्रै बनाउन जाने, भिडियो गराउन जाने भनेर यत्तिकै गएको हामी।
ए दिदीको भ्लग को लागि, युट्युबको लागि होइन त?
हजुर हजुर, एक्लै जान, अब एक्लै जान्न है हामी, जता गए नि अब तिनैजना जान्छ कि साथीसँग, एक्लै एक्लै यताउता एक्लै हिँड्दैनन्, त्यही भएर अनि दिदीले जाऊँ जाऊँ भनेर मात्रै गएको।
हजुर। अरू बेला तपाईँको छुट्टी हुन्न के हो त?
छुट्टी मेरो छैन।
के जब गर्नुभएको छ? ए गर्नुभएको छैन है। व्यवसाय छ,
हजुर हजुर,
ए एउटा दोस्ती गर्नु भयो।
के छ भन्नु मिल्छ? अलिकति विज्ञापन पनि हुन्छ नि त।
मेरो जस्तै हो।
दिदीको जस्तै हो।
ए होटल हो?
हजुर
ए ए ए। अनि तपाईँ नि अहिलेसम्म दिदीको जुन चाहिँ भ्लग युट्युब च्यानल छ होइन, त्यो भ्लग भिडियोमा कतिवटा भिडियोमा देखिनु भएको छ त? योभन्दा अगाडि देखिनु भएको छ युट्युबमा?
छ मजाले।
छ है, धेरै धेरै भिडियोमा।
हजुर अँ धेरै।
ए तपाईँ पनि बोल्नु भएको छ?
म त यसरी त म बोल्न मन लाग्दैन, बोल्दैन पनि, बोल्न पनि आउँदैन।
अनि दिदीले त के कुरा सोध्नुहुन्छ होला नि त
अँ त्यस्तो त छैन,
त्यो भ्लग भिडियो बनाएको बेला क्या, यता मेरो बहिनी
यत्तिकै जोक गरेर हाँसी मजाक चाहिँ गर्छ, तर यसरी चाहिँ सोधेको
त्यही त यस्तो सेल्फी हान्दै यता मेरो कान्छी बहिनी हुनुहुन्छ, ल कान्छी बहिनी केही कुरा भन्दै भनेर भन्दैन र दिदीले?
त्यस्तो त खासै छैन, तर छैन है त्यसरी त सोध्दैन।
ए अहिलेसम्म छैन है।
हाँसो
ए
हस्।
मजाकमा यत्तिकै चाहिँ चल्छ।
त्यही त होइन, त्यो त रमाइलो पनि हुन्छ नि त त्यसरी भ्लग बनाउँदै गयो भने। अब अरू मान्छेले झन् बहिनी झन् यति राम्री हुनुहुन्छ होइन, बहिनीको आकर्षणले पनि अरू दर्शकले झन् धेरै माया गर्नुहुन्छ कि भन्ने हो।
के राम्रो हो।
ल ठिक छ, होइन यो रमाइलो मात्रै गरेको, अनर्थ नलिनु होला। र हाम्रो दर्शकहरूले पनि पक्कै पनि रमाइलोको लागि भनेर हामीले बनाएका छौँ र उहाँले पनि त्यही नै बुझ्नुहुन्छ। अब सचिन बाबुको पालो है।
यति छिटो?
अब यति धेरै तिनजना बोलेर सकिसके, सचिन बाबुको पालो त हो त।
हजुर।
अनि सचिन बाबु, हामी त आज मन्दिर गएर फर्क्यौँ नि है, गोर्खा दरबार। कति पटक जानुभयो गोर्खा दरबार आजसम्म?
दुईपल्ट।
जम्मा यहीँ गोर्खामै बसेको मान्छे दुई पटक मात्रै?
मम्मीलाई लगाउनु पर्यो नि।
मम्मीले लानुहुन्न है? भनेपछि त बाबुलाई चाहिँ घरमै छोडेर मम्मी एक्लै घुम्न जानुहुन्छ कि हो? हो? ए ए। अनि बाबु आज
मलाई त अस्ति घरमै छोडेर काठमाडौँमा कहाँ घुम्न गएको थियो।
ओ my God, ल अब किन त अनि बाबुलाई छोडेको त्यसरी? छोडेर हिँड्यो है?
म पढ्नु पर्छ भने
ए होइन होला, सचिनले ढाँटेको होला, ढाँटेको जस्तो लाग्यो।
हो भने मलाई त पढ्न चाहिँ बेसी मन लाग्छ, तर घुम्न भन्दा चाहिँ धेरै।
घुम्न फिट्टिकै है।
गफ हान्यो।
धेरै घुम्न पनि हुँदैन यति ज्ञानी मान्छे है।
ए मम्मी चाहिँ किन घुमिरहन्छ? मम्मी जस्तो छ म पनि त्यस्तै छ भने।
हो है। अब मम्मीलाई नछोड्ने, सँगसँगै घुम्न जाने है त।
फेरि म एकछिन स्कुल गएँ भने स्कुल भात, अनि फेरि छेन, अनि फेरि
त्यसै गरेर भागिहाल्छ है। अनि माथि मन्दिरमा सचिनले पूजा गर्यो आज?
गऱ्यो बादरले
बाँदरले पो गर्यो, बाबुले गरेन?
ज्ञानी भएर बोल्देऊ न एकछिन।
गऱ्यो।
अबै झुट नबोल न, झुट बोल्नु न है।
पूजा गर्यो र? गरेन होला, झुटो बोल्नुहुन्न।
ल यस शिवसेनामा हट
झुट बोल्यो भने के अरे झुट बोल्यो भने तिमीले झुट बोल्यो भने के आउँछ भने अरे घाँटीमा?
हटिजा।
आलु
घाँटीमा
आलु आउँछ अरे,
घाँटीमा के हो यो?
गाँड आउँछ, गाँड।
के आउँछ अरे?
गाड होइन, भात,
के त
दारी निस्किन्छ भने होइन तिमीले?
भात आउँछ घाँटीमा।
भात आउँछ अरे, भात। अनि सचिन बाबु त आज माथि त्यो स्वर्ग जाने बाटोमा यसो औँलाले छाम्दै हिँडेको थियो नि है।
ओ यस्तो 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 धेरै माथिसम्म यस्तो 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 कति लामो थियो।
कति लामो त है, झन्डै नभेटे है।
त्यो स्वर्ग जाने बाटोमा छुयो भने के हुन्छ?
अनि अघि नै त म स्वर्ग पुगेर फर्केँ भने होइन र माथि त? अनि को कोलाई भेटेको थियो अरे स्वर्गमा?
अनि फेरि मरेको मान्छेहरूलाई
हजुरआमालाई पनि भेट्यो भनेको थियो नि होइन र?
अनि फेरि त्यो को अरे
अर्को गाउँले पनि होला है।
गाउँलेहरू नि। अनि फेरि
गाउँले को को गइछ त?
कति कति रमाइलो रहेछ माथि स्वर्गमा सचिन।
को यति रमाइलो रहेछ, पिज्जा खाइरह, म एकदम पाकेको उजा भिखारीको बच्चा भन्छ।
त्यसरी भनिदियो। पिज्जा खाएर आएको थियो अनि भिखारीको बच्चा उता जा भनेर पठायो है, दिएन पिज्जा।
मैले सोह्र देखेको थिएन त, अघिदेखि झुट बोलेको।
आयो। अनि अब सचिनसँग अर्को पटक पनि भेटेर कुराकानी गर्नुपर्छ होइन। फेरि धेरै कुराकानी गर्दा सचिनलाई पनि अल्छी लाग्यो होला, झ्याउ उम्रिसक्यो होला, कता कता यता झ्याउ उम्रिसक्यो होला हो।
लागेन।
अनि यो रबर्ट भनेर के अरे किनेको थियो नि, यो के के बन्छ रबर्ट थाहा छ?
के भन्ने हो र?
यहाँबाट के के बन्छ? कार पनि बनाएको थियो, जेसिबी बनाएको थियो। ल ठिकै छ, यसलाई अब बेलुकातिर यसो युट्युबमा हेरेर बनाउने है, हुन्छ?
मम्मीले मोबाइल ल्याइदिन्न, मोबाइल छुने बित्तिकै तैँले मोबाइल छुए म कसम खुट्टा खुदिन्छु।
अँ, त्यस्तो भन्नुहुन्छ मम्मीले हो?
आइया
मोबाइल छोएमा कसम कट्टा हानिदिन्छु भन्छ है, हो बाबु? ओहो, यसो मम्मीलाई पनि फकाउनु पऱ्यो नि त।
आइया,
ल मम्मी एकछिन हेर्नु पऱ्यो म पनि भनेर कार्टुन हेर्छ होला बाबुले है,
कार्टुन चाहिँ होइन, ड्रइङ चाहिँ बनाउँछ।
ड्रइङ गर्छ, चित्रहरू बनाउँछ है हो। मोबाइलमा सबैभन्दा बढी मनपर्ने के हो, के कुरा हेर्छ? त्यही ड्रइङ बनाउनेहरू नै हेर्छ हो मोबाइलमा पनि, कि चाइनिज खानाहरू हेर्छ
ड्रइङ बनाउने।
हो? ए सचिन, अनि नि यहाँ बसेको उता ठुलो मम्मी र यता दिदी हुनुहुन्छ नि नानी, उहाँ दुईजना मध्ये कसले अलिकति बढी माया गर्छ त? अब गाह्रो पऱ्यो भन्नलाई, दुवैजनाले बराबर हो कि
कसले धेरै कसले थोरै?
मम्मीले धेरै।
होइन? मम्मीलाई त मैले सोधेँ होइन, ठुलो मम्मी र नानी।
होइन क्या, ठुलो मम्मी र नानी मध्ये
ल त
भन् त कि।
बराबर।
यसो औँलाले देखाउने, यसो औँलाले मात्र देखाउने, नबोल्ने।
नानीको र ठुलो मम्मीको धेरै माया लाग्छ।
अनि कसले तिमीलाई धेरै कसले माया गर्छ अरे?
त्यो त हो, कसले चाहिँ बढी माया गर्छ भने के ठुलो मम्मी र नानीले
ठुलो मम्मी र नानी र ठुलो मम्मीले बराबर गर्छ।
बराबर गर्छ है। हो, यस्तो हो नि त।
कसले धेरै पिट्छ?
कसले धेरै कराउँछ, कसले धेरै पिट्छ?
पिट्छ कि पिट्दैन?
पिट्दैन।
पिट्दैन, माया गर्छ हो। अनि माथि मन्दिरमा जाँदाखेरि त अर्को भाइ पनि गएको थियो नि त, प्रेम गुरुङ हो।
हजुर
त्यो प्रेम गुरुङ चाहिँ कतिको मिल्छ त त्यो भाइ?
भाइ बेसकर मिल्छ।
यसको नै मिल्छ है।
ए एकछिन छोड न।
एउटै क्लासमा पढ्ने हो
होइन,
होइन, छुट्टा छुट्टै हो? भाइ कतिमा?
ऊ 1मा म 3मा,
ओहो, 3मा पुगिसक्यो।
अब 4मा पुग्ने।
ओ my God, ल एकदमै
अनि अब म 4मा पुग्ने हो।
हो।
अनि पछि म 3मा।
अब सचिन, अस्ति नै काठमाडौँ गएर आयो है, काठमाडौँमा के के देख्यो त?
हजुर।
काठमाडौँमा त ठुलो ऊ छ, बजार छ, ठुल्ठुला घरहरू छ काठमाडौँमा होइन?
के अनि नाग पनि देखेको छु।
नाग देख्यो
होइन कि मामा घर आउँदाखेरि यत्रो यस्तो सेतना
होइन होइन, काठमाडौँमा अरे के
काठमाडौँमा क्या?
होइन कि पशुपति
पशुपतिमा के के देख्यो अरे?
त्यो मान्छे पोलेको पनि देख्यो?
यस्तो फाल्टु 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 मान्छे,
फाल्टु त्यस्तो कुराहरू हेर्नुहुन्न है।
फाल्टु के फाल्टु मलाई त्यसै। ए साँच्ची त अस्ति मैले त्यसमा एउटा नदी देखेको थिएँ, नदी छ नि त्यहाँ,
त्यहाँ लगे? छ सानो बागमती नदी। अनि काठमाडौँमा त्यो एरोप्लेन देख्यो?
त्यसमा
गयो हेर्न?
हेर्न गएको एरोप्लेन त क्र्यास भएर कतिजना मऱ्यो अरे।
ए, त्यति बेलै जानुभएको तपाईँहरू काठमाडौँ?
त्यसको पछिल्लो दिन हो।
ए, त्यो के अरे एरोप्लेन त्यहाँ झरेर जल्या बेलामा, त्यसको भोलिपल्ट जानुभयो?
त्यसको पछिल्लो दिन, पछिल्लो दिन हो।
ए
अनि त्यसको
लगेको थियो र यसलाई त्यहाँ गएको थियो र त्यहाँ।
ए त्यो बेलामा त होइन नि, म मात्रै गएको।
हो। ए, जे होस् सचिन बाबुले भिडियोबाट हेऱ्यो होला है।
ए होइन होइन, गएको थियो नि, गएको थियो। यो म जाने बेलामा हो गएको। यसको चेकअप चाहिँ हामी टिचिङमा थियौँ।
ए हजुर,
अनि टिचिङमा चाहिँ त्यो दिन हाम्रो चेकअपै भएन के। त्यहाँ चाहिँ त्यहाँको लासहरू सबै टिचिङमा ल्याएर राखेको रहेछ। अनि त्यहाँ चाहिँ अलि लफडा लफडै थियो कि, अनि त्यही भएर दिनभरि त्यो हेऱ्यो, चेकअप पनि भएन, फर्क्यौँ हामी।
हजुर। ए ल अब हामी अन्तिम अन्तिममा छौँ होइन। अब धेरै अब कुराकानी भन्दा नि सचिन बाबुको रमाइलो कुराकानी होइन, दर्शकहरूले पनि सुन्न चाहनु भएको हो। अब पक्कै पनि आज दिनभरि माथि गोर्खा दरबारमा घुमेको भिडियोहरू पनि हेरिसक्नु भएको छ र यो चाहिँ सचिन बाबुको चाहिँ अन्तिम भिडियो आजको लागि चाहिँ, यो बसाइको लागि चाहिँ। अब अन्तिममा सचिन बाबुले के भन्नुहुन्छ त यहाँ जति पनि हेरिराख्नु भएको छ हामीलाई?
जति पनि मान्छेले हेर्नु भएको छ, 2 लाख कि 1 लाख कि 10 लाख जनाले हेर्नु भएको छ नि, त्यो सबैजनाले यहाँनिर लाइक सब्सक्राइब कमेन्ट सेयर सबैले गरिदिनु होला।
हजुर।
अनि प्लस यो अङ्कलको भिडियोमा लाइक सब्सक्राइब अनि फेरि सेयर पनि गरिदिनु होला।
र मलाई पनि माया गरिदिनु होला भन्नु पर्यो
अनि फेरि र मलाई र ऊ अङ्कललाई पनि माया गरिदिनु होला। अनि फेरि मेरो छ्यामा अनि फेरि मेरो ठुलो मम्मीलाई पनि माया गरिदिनु होला।
ठुलो मम्मी, अनि यता मम्मीलाई पनि माया गर्नु पर्यो।
अनि हाम्रो युट्युब च्यानललाई भन न,
यता मम्मीलाई चाहिँ मभन्दा पनि धेरै माया गरिदिनु होला।
ओके ल। अनि सचिन बाबुको युट्युब च्यानलको नाम के छ रे?
सचिन गुरुङ
सचिन गुरुङ छ है।
सबैले सब्सक्राइब गरिदियो भन्नु न।
सबैले सब्सक्राइब गरिदिनु।
ल, हाम्रो च्यानलबाट जति पनि दर्शकबिनाले हेर्दै हुनुहुन्छ पक्कै पनि यो सानो बाबु र मम्मी मिलेर चाहिँ एउटा च्यानल खोल्नु भएको छ, युट्युब च्यानल सचिन गुरुङ भनेर चाहिँ। त्यो युट्युब च्यानलबाट चाहिँ उहाँले हरेक दिन जसो अर्थात् चाहिँ विशेष त के अरे उहाँहरूको चाहिँ अलिकति रमाइलो अर्थात् राम्रो राम्रो खालको भिडियोहरू चाहिँ उहाँले चाहिँ बनाएर हाल्नुभएको छ र घुम्न गएको भिडियोहरू, त्यसै गरी चाहिँ कुनै कार्यक्रमहरू अर्थात् चाहिँ केही कामकाजहरू त्यस्तो खालको भिडियोहरू चाहिँ उहाँले चाहिँ भ्लग बनाएर चाहिँ हाल्नु भएको छ र पक्कै पनि यहाँले हेर्नु भएको होला। र अहिलेसम्म हेर्नु नभएको दर्शकबिनहरूले चाहिँ उहाँहरूको च्यानलमा पनि गएर सचिन गुरुङ सर्च गर्नुहोला युट्युबमा र उहाँहरूको भिडियो पनि हेरेर चाहिँ उहाँहरूलाई पनि सपोर्ट गर्नुहोला भन्दै अब आजको बसाइबाट भने हामी छुट्छौँ है।
हस्,
हुन्छ, तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैजनाले माया गरिदिनु होइन, अनि सबैजनाले सपोर्ट गरिदिनु।
हजुर हजुर
अनि हामी आमा छोराले नि भर्खर भर्खर युट्युब खोल्न सुरु गर्नुभएको छ होइन, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
हजुर हजुर
युट्युबमा सचिन गुरुङै हो होइन, त्यही हो। अब सबैजनाले माया गरिदिनु, सपोर्ट गरिदिनु।
हजुर
अङ्कललाई नि सपोर्ट गरिदिनु भन्नु।
ओके ल, त्यो तपाईँले भनिदिनु पऱ्यो रे।
दाइलाई पनि सपोर्ट गरिदिनु होइन, सबैजनाले माया गरिदिनु, त्यही हो।
हजुर ल हुन्छ, त्यसो भयो भने अब एकमुष्टमा जेठी दिदी, यता अर्को दिदी हुनुहुन्छ, त्यसपछि यता कान्छी बहिनी हुनुहुन्छ र हामी सबैजना एकमुष्टमा बिदा हुन्छौँ है त। हस्, नमस्कार।
नमस्कार।
हस् ल।